नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी मन्त्री राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, जनतालाई मार्ने सरकार राजीनामा दे, जनतालाई मार्ने सरकार राजीनामा दे, वित्तीय पीडितलाई न्याय दे, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
देशैभरिका सहकारी पीडित एक हौ, देशैभरिका सहकारी पीडित एक हौ। हे सरकार न्याय दे, पीडित मरिसक्यो न्याय दे। 16 महिनासम्म सहकारी पीडितलाई न्याय दिने सरकार चाहिँदैन। पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन। 16 महिनासम्म सहकारी पीडितको माग पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन। हे सरकार न्याय दे। 16 महिनासम्म सहकारी पीडितको मागलाई पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन। सहकारी पीडित मर्दा सडकमा आउन नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी पीडित मर्दै जाँदा सडकमा आउन नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। सहकारी पीडित महासंघ जिन्दाबाद, सहकारी पीडित महासंघ जिन्दाबाद, सहकारी पीडित महासंघ जिन्दाबाद। ठग सहकारी सञ्चालक मुर्दाबाद, ठग सहकारी सञ्चालक मुर्दाबाद, ठग सहकारी सञ्चालक मुर्दाबाद। देशैभरिका सहकारी पीडित एक हौ। भ्रष्टाचारीलाई संरक्षण गर्ने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। भ्रष्टाचारीलाई संरक्षण गर्ने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। भ्रष्टाचारीलाई संरक्षण दिने, पीडितलाई पीडा दिने नालायक सरकार चाहिँदैन। ए दलाल सरकार पीडितलाई न्याय दे। ए दलाल सरकार पीडितलाई न्याय दे। हतेरा बलराम अधिकारीलाई कानुनी प्रक्रिया अनुसार कारवाही गर। हतेरा सहकारी मन्त्री बलराम अधिकारीलाई कानुनी प्रक्रिया अनुसार कारवाही गर। ए सरकार न्याय दे। जनता मरिसक्यो न्याय दे। देशैभरिका सहकारी पीडित एक हौ, देशैभरिका सहकारी पीडित एक हौ। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार होसियार। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन। 16 महिनासम्म सरकारी पीडितको माग पुरा गर्न नसक्ने नालायक सरकार चाहिँदैन।
सडकमा छौँ तपाईँहरू, एकछिन अड्यौँ न।
सर्वप्रथम म के भन्न चाहन्छु भने आज हाम्रो यो तेस्रो चरणको जुन आन्दोलन आज हामी अगाडि बढ्दैछौँ, यो आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
र बचत फिर्ताको लागि पनि सबैजना सडकमा आउनका लागि म आग्रह र अनुरोध गर्न चाहन्छु।
किनकि आज हामी सडकमा उत्रेको, हामी आज यिनी अनसन बसेको मात्रै 100 दिन भयो, तर सडकमा हे सरकार, हे सरकार, दलाल सरकार, भनेदेखिको
र सडकमा सहकारी पीडितहरू तर्पिएर मरिरहेका छन्। यो मरिरहेका पीडितलाई आज यो सरकारले बेवास्ता गरेको छ। 101 दिन हुँदा पनि सरकार।
छ भन्ने अनुभूति सहकारी पीडितलाई भएको छैन।
अब 16 महिना भयो, आज सहकारी पीडित बौलाइसकेको छ।
त्यसैले सहकारी पीडितले दिउँसै टर्च ल्याएर यो सरकार खोजिरहेका छन्। यो सरकार कहाँ छ भन्ने कुरा हामीले गरिरहेका छौँ। सरकार छैन यो देशमा। सरकार भएको भए नागरिक तर्पिएर मर्नुपर्ने अवस्था बन्ने थिएन। त्यसै कारणले म के भन्न चाहन्छु भने सहकारी पीडित बचतकर्ताको बचत त फिर्ता गर्न सक्दैन भने यो देशमा कहाँ छ न्यायालय, कहाँ छ न्याय, कहाँ छ कानुन? कानुनका भरौटेहरू छन्, कानुनलाई बेच्नेहरू छन्, दलालीहरू गर्नेहरू छन् कानुनको।
आज सहकारी पीडित हे सरकार न्याय दे, न्यायको बिमा देखिएको आज
तर सुशासन कायम गर्ने, न्याय कायम गर्ने यहाँ कोही पनि देखिँदैन। त्यसै कारणले ठगलाई तत्काल कारवाही गर्नका लागि माग गर्दै 16 महिनादेखि नितान्त सडकमा हामीले गरिरहेको यो आन्दोलन यहाँ हेरिरहनु भएको छ। यहाँ हामीले टर्च ल्याएर खोजिरहेका छौँ, कहाँ छ सरकार? छ भने दिउँसै टर्च बालेर खोज्नुपर्ने यो अवस्था बनाएको छ। दाद्री बाबा वज्राचार्यका श्रीमान यहाँ राजेन्द्र स्थापितको मृत्यु भयो, तर सरकार सडकमा आएन। आमोद चतुर्वेदीको मृत्यु भयो, उनले सुसाइड गरे आफ्नो पैसा नपाएका कारणले गर्दा, तर सरकारले सुनेन। अब यो सरकार हाम्रो लागि छ भन्ने कुरा हामीले भुलिसकेका छौँ। नेपाली नागरिकले अब सरकार भएको अनुभूति गरेका छैनन्। अब सरकारलाई लखेट्ने चाहिँ महसुस गर्दैछन्। त्यसै कारणले यी नागरिक लखेट्नका लागि आएको हो कि होइन? हामी के का लागि आएका हौँ? यो सरकारलाई लखेट्न, अब लखेट्छौँ, हामी लखेट्छौँ। त्यसैले यहाँ हेरिरहनु भएको छ, यहाँ यो राजेन्द्र ताम्राकारज्यू आउनु भएको छ, यहाँ चाहिँ जुनताराजी आउनु भएको छ, सुमन स्वामी आउनु भएको छ। यहाँको हुनार तपाईँहरूको छोरो, यहाँको स्थानीय छोरो यहाँ आइसक्यो। तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ अभियन्ताहरू, यहाँ शैलेन्द्र मान बज्राचार्य स्वयं मन्त्री, पूर्व मन्त्री पनि सडकमा हुनुहुन्छ, यहाँ बालवाला सांसद। यस्तो नेतालाई चाहिँ तपाईँहरूले
विफल भएर निस्किएछ भन्न चाहन्छु, किनकि आज यो देशमा गणतन्त्र छ, गणतन्त्रको देशमा यी दलाल नेताहरूले आज लुटेर गएको छ, आज देशलाई फकिर बनाइसकेको छ, देशको अर्थतन्त्र नष्ट भइसकेको छ, आज यो देशलाई एउटा भिखारीको रूपमा बनाइसकेको छ।
यिन राणै पत्नी बालेर हामीले यो अन्ध सरकारलाई फ्याँकिरहेका छौँ। अब यसले कहिले न्याय दिन्छ हामीलाई? हामी सिंहदरबार घेर्न तयार छौँ। योसँग कुनै हामीले यस्तो अपेक्षा राखेका छैनौँ। हाम्रो बचत फिर्ता गर, हाम्रा बालबालिका पढ्न पाएनन्। आज संसार सर्वस्व बेचेर राखेको यी दलाल राज्य खाएको छ। राष्ट्र नङ्ग्याइसक्यो।
त्यसले गर्दा दलाल सरकार होसियार, दलाल सरकार होसियार, त्यसै गरीका सरकारप्रति दिएका हौँ,
हामीले कुनै यो सरकारसँग अपेक्षा गरेका छैनौँ। जनताका बचत फिर्ता दिए, यस्ता नालायक सरकार हामीलाई चाहिँदैन। अब हामी सिंहदरबार पस्न तयार छौँ। नालायक सरकार होस गर, अब होस गर, होस गर।
यसै गरीका सरकारप्रति दिएका हौँ।
यो जनसागर अब तैँले 14 अञ्चल 75 जिल्लामा सक्ने छैन।
दलाल सरकार हाम्रो फिर्ता गर।
जनताको रकम फिर्ता दे। अब आइन्दा फिर्ता दिनस् भने हामी तँलाई नङ्ग्याउने छौँ।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, ठग सरकार चाहिँदैन, सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, जनता मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे। कहिलेसम्म जनता मार्छौ? अब हामी सिंहदरबार घेर्छौँ भन्नु है। कहिलेसम्म जनता मार्छौ? जनता अब आइसके, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन।
सम्पूर्ण युवा जनशक्ति एक हो। भ्रष्टाचारको विरुद्धको आन्दोलन हो। त्यसैले म
हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, भ्रष्टाचारीलाई फाँसी दे, हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि यो आन्दोलनमा साथ दिनुहोला। तपाईँकै दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजना सहकारी लघुवित्त ब्याङ्किङबाट पीडित छन्। तपाईँहरू हेरेर नबस्दिनु होला, यो आन्दोलनमा साथ दिनुहोला। आज कसैलाई गाह्रो पर्दा हजुरले साथ दिनुभयो भने भोलि हजुरलाई गाह्रो पर्दा पनि सबैले साथ दिनेछन्। सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, तरकारी बेचेर जम्मा गरेको रकम फिर्ता गर, जनता लुट्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, बचत रकम फिर्ता गर, झुटो सहमति चाहिँदैन, सहकारी मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
जति पनि हाम्रा अध्यक्ष जो संयोजक जोहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरूले भोलिन्टियर एकदमै यहाँ दायाँ बायाँ भएका सबैजना दायाँ बायाँ हिँड्ने होइन। आज पानीको लागि यो पानी पर्यो भनेर तर्सिने होइन, आज अधिकार खोज्ने दिन हो। त्यसैले सबैजना तल आउनुहोस् है, दायाँ बायाँ हुने होइन। साथीहरू दायाँ बायाँ भयो भने 101 दिन त भयो, 202 दिन हुँदा पनि हामीले न्याय पाउँदैनौँ। त्यसैले आज अन्तिम न्याय खोज्ने दिन हो, त्यसैले सबैजना तल आउनु होला। हस्।
हामी सबैजना कृपया अगाडि हातमा लगाउँ, हातमा हात समातेर अगाडि चाहिँ हामी यहाँ फर्स्ट एमा बसौँ, बिस्तारै हिँडौँ। हात समातेर सबै हात समात्नु है, हात समात्नु। यो हातभन्दा अगाडि कसैलाई पनि जान नदिनु र यो रोडैभरि छरिएर बस्न अनुरोध गरिरहेको छ। जो जो छेउमा हुनुहुन्छ कृपया यो तपाईँ सबैको आन्दोलन हो, तपाईँका दाजुभाइ दिदीबहिनीको सहकारीमा पैसा फसिएको छ होला, हेरेर बस्नुभन्दा पनि यो आन्दोलनमा सरिक हुन अनुरोध गरिरहेको छु। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सहकारीको पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, समग्र वित्तीय पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। वित्तीय पीडितलाई न्याय दे, सहकारीको बचत रकम फिर्ता गर, सहकारीको बचत फिर्ता गर। हामीलाई थाक्ने छुट छैन, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके भन्छ, तपाईँले सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे,
सहकारी पीडितलाई न्याय दे।
यो दासीपनाबाट बन्द गराउनुहोस्। अब तपाईँ हामी मिल्नुपर्छ। यिनीहरूले जसरी तपाईँको प्रमुखलाई जसरी जिब्रो थुन्छु भन्ने आँट गरे, त्यसरी अब तपाईँहरूले पनि जनताको छातीमा गोली होइन, जनताको शरीरमा लट्ठी होइन, अब तिमीहरूको छातीमा गोली र तिमीहरूको शरीरमा भाटा बर्साउँछौँ भनेर त्यतातिर फर्किनुहोस्। अनि मात्र यो देश बन्छ। हो कि होइन साथी हो? अनि मात्र बन्छ देश। देश बनाउनका लागि तपाईँ हामी एकबद्ध हुनुपर्छ, एउटै आवाज बन्नुपर्छ। यो देश भ्रष्टाचारीहरूले सकिसके, यिनीहरूले लगेर विभिन्न देशमा खरबौँ रुपियाँ थुपारेर राखेका छन्, तर यहाँ एउटा नागरिक औषधि खान नपाएर छटपटिएर मरिरहेको छ। यही सहकारी पीडित औषधि नपाएर छटपटिएर मरेको छ। तर यी सरकारलाई कुनै पनि वास्ता छैन, मतलब छैन। जनता मरोस् कि सिद्धियोस्, प्रत्येक दिन दुर्घटना भइरहेका छन्, तर न त कुनै चेक जाँच छ, न एउटा समिति बन्छ, त्यो समितिले एउटा प्रतिवेदन बनाउँछ, एउटा बाक्समा त्यो प्रतिवेदन बन्द गर्ने बाहेक अरू केही काम हुँदैन यो देशमा। उल्टो तलब भत्ता दिनका लागि आफ्ना कार्यकर्ता पाल्नलाई यो देशमा समिति बन्छ साथी, हो कि होइन? त्यसैले अब भ्रष्टाचारीहरू लखेट्नुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, युवाहरूले यो देश चलाउनुपर्छ। दायाँ बायाँ रहेका सबै आउनुहोस्, आउनुहोस्, भ्रष्टाचारका विरुद्ध, सहकारी ठगका विरुद्ध, विभिन्न ठगका विरुद्ध फाँसी दे।
फाँसी दे। भ्रष्टाचारी सहकारी पीडितहरूलाई न्याय देऊ। सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। देशैभरिका सहकारी पीडितहरू एक हौ। सहकारी पीडितहरूको पैसा फिर्ता गर। सहकारी पीडितहरूको पैसा फिर्ता गर। सहकारी पीडितहरूलाई न्याय दे। अन्धो सरकार कहाँ छ? टर्च बालेर आउँदैछ भनौँ है त साथीहरू। अन्धो सरकार कहाँ छ? अन्धो सरकार कता छौ? अन्धो सरकार कहाँ छौ? भ्रष्टाचारी मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय देऊ। सहकारी पीडितहरूलाई न्याय देऊ। सहकारी पीडितहरूलाई न्याय देऊ। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्टाचारीहरूलाई कारवाही गर। भ्रष्टाचारीहरूलाई कारवाही गर। भ्रष्टाचार भएका फाइलहरू खोल। सहकारी पीडितहरूलाई न्याय दे। नलायक सरकार मुर्दाबाद। अन्धो सरकार कता छौ?
यो ब्यानर एकछिन रोक्नु त, यो भएन, हेर्नु त अलिकति यसो गरौँ प्लिज, यता यो भएन, यो एकदम लथालिङ्ग भयो। ल प्लिज अलिकति यो गरौँ, ल यति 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 राख्यो, यो यति राखौँ। ल अब अलिकति सबै धेरै मान्छे यता नआउनु, दायाँ बायाँ सबैजना एकदम हो। ल अगाडि माननीयज्यूले केही हाम्रो अभियन्ता साथीभाइ अरू सबैले यो ब्यानरलाई उ गरौँ, अरू ल हामी लथालिङ्ग अब हेर्नु त, यो अगाडि नगइदिने, यता आउनु, पछाडि आउनु सबैजना, सबैजना प्लिज है, सबैजना। ल
सहकारी पीडितलाई न्याय दे।
हे नालायक सरकार मुर्दाबाद। हस् त।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी सरकार चाहिँदैन, ठग सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाउँदैन, पाइँदैन। देश अत्यन्त नाजुक अवस्थामा गुज्रिरहेको छ। देशका शासकहरूले देशको गरिमा, महिमा, इज्जत, प्रतिष्ठालाई दाउमा राखेर नेपाली जनतामाथि दुर्व्यवहार गरिरहेका छन्। ठगहरूलाई संरक्षण गरेर आज नेपाल प्रहरी सुरक्षा दिने चाहिँ अङ्गलाई समेत जिउरो काटिदिन्छु भनेर त्यो मन्त्रीले भनेको छ। यस्ता अधर्मी, भ्रष्टाचारी, दुराचारी, विवेकहीन सरकारले देशका नागरिकहरूलाई पटक पटक प्रताडना गरेको छ। सहकारी ठगहरू विदेशमा रस रङ्गबाट रूप मोज मस्ती गरिरहेका छन्। यिनकै पहलमा ती ठगहरूले खरबौँ पैसा लुटेर विदेशमा संरक्षण पाइरहेका छन्। यस्ता अपराधीहरूलाई यदि सच्याएनन् भने, सहकारी ठगलाई कारवाही भएन भने बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र सिरिया मात्र बनाउने होइन, हामी नेपाल बनाउनको लागि सजग बनाएका छौँ। अगर जनता यदि यो देशका अभिभावक हो भन्ने, सरकारमा बसेर लुट्ने, आफ्नो पारिवारिक सरकारलाई पालन पोषण गर्ने र सदैव कोसेलीवाद, कृपावाद र तपाईँको भन्दा पैसावाद, दलालवाद गरेर देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यो श्रीलङ्काभन्दा हजार गुणा भयावह हुन सक्छ। देश हाम्रो, कुनै नेताको बिर्ता होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको दाइजो होइन। यो देश हाम्रो, यो देशलाई मन परी गर्ने सोच कुनै पनि नेतालाई छैन, यो पार्टीको चाहिँ पेवा पनि होइन। त्यसैले आज यो आन्दोलनलाई निर्णायक बनाउनको लागि देशका युवा नै केवल देशका शक्ति हुन्। देशका युवालाई बेचिरहेको छ, नदी नाला कारखाना बेचिरहेको छ, सुरक्षा अङ्गमा रहेकालाई पनि के भन्दा कु गर्न लागिरहेको छ। आज चाहिँ के भन्दा आज वर्षौँदेखि एउटा युवा नेतृत्वले कुशल केसी, जसले देशलाई रूपान्तरण गर्नुको लागि युवालाई साथ लिएर अगाडि बढ्नु भएको छ, उहाँलाई सबैले साथ समर्थन दिउँ र देशलाई बनाउने मुद्दामा अगाडि बढाउँ। भ्रष्टाचारीलाई हामीले धरती पाताल आकाश कहाँ हुन्छ त्यहाँबाट खोजेर ल्याउन छौँ। भोलि यो तिनी देशमा रहनु छ भने सचेत भएर आर्थिक नियम बनाएर ती ठगहरूलाई स्वदेशमा पक्राउ गरेर इन्टरपोल समेत लगाएर तिनलाई कारवाही गरेर तिनको सम्पत्ति जफत गरेर यी सहकारी सञ्चयकर्ता पीडितहरू, लघुवित्तीय र ब्याङ्कबाट ठगिएका नेतृत्व र व्यक्तित्वहरूलाई यदि न्याय दिन सक्दैन भने यो यहाँ सरकार यो कुर्सीमा बस्ने औचित्य छैन। त्यो कुर्सीमा बस्ने बसालेको कसले? जनताले हो, जनता नै सरकार हो, जनता नै सबै चिज हो। यदि जनता छैन भने सरकार हुँदैन। यसैले सुरक्षा अङ्गले पनि बुझ्नु के पर्यो भने हाम्रा भावी सन्ततिको भाग्य र भविष्यमाथि यिनीहरू खेल्दैछन्। त्यसैले भ्रष्टाचारीलाई सलाम नगरौँ, भ्रष्टाचारी मुर्दाबाद भन्ने र भ्रष्टाचारीप्रति हामी प्रतिबद्ध भएर यिनको विरुद्धमा हामी लागौँ। देश हाम्रो, यो देशलाई राम्रो बनाऊ, यो सरकारी ठगबाट खरबौँ पैसा लिएर ठगेका उच्च नेतृत्वहरूले स्वयं यो सरकारी चाहिँ ठगमा सहभागी भएका छन्, यिनलाई पहिचान गरौँ। आज हामीले वाइपानी भ्रष्टाचार, लाउडा काण्ड, एनसिएम काण्ड, गिरिबन्धु टी एस्टेट काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, दर्जनौँ काण्डमा मुछेका उच्च नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दाखेरि हामीले सजग बनाऊ, खबरदारी गरौँ। अब लास्टमा के छ भन्दा यो अन्तिम चेतावनी हो, यदि सुध्रेनौ सच्चिनौ भने प्रधानमन्त्रीज्यू अब तपाईँहरूको यहाँ बसोबास छैन, तपाईँ तयार भएर बस्नुहोस्, तपाईँलाई भाग्ने ठाउँ पनि हामी दिन्नौँ। यो हाम्रो प्रणबद्ध पनि हो, प्रतिबद्धता पनि हो, जननी र मातृभूमिको शपथ र कसम पनि हो। सारा युवाहरूले मेरो तेरो धर्म संस्कृति नभइकन हरेक चाहिँ अभियानका व्यक्तिहरू यस मुद्दामा, यो राष्ट्रिय चाहिँ परिवर्तन गर्ने मुद्दामा सबै एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यसैले हामीले एउटा युवा नेतृत्व कुशल केसीलाई साथ दिउँ, समर्थन दिउँ। एकपटक मर्नै परे पनि हामी यो देशको लागि मर्न तयार हौँ भन्ने प्रतिबद्धता सबैमा रहोस्। जय राष्ट्र, जय जनता, जय सरकारी पीडित, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा जनता जिन्दाबाद। जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी, नेपाल आमा की जय हो, नेपाल आमा की जय हो। भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, बेलमे सचिएर देशलाई बनाउन अगाडि बढ, जनताका माग पुरा गर। जय जननी, जय मातृभूमि।
भ्रष्ट सरकार मुर्दाबाद।
जनता मार्न पाइँदैन, जनता अब जाग्दैछन्, नेता।
माथि ठुलो अन्याय गरिरहेको छ। सहकारी पीडकहरूको तपाईँको आज यत्रा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला जायदादहरू हुँदा पनि त्यसले जफत गरेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूलाई उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ। त्यही भएर भनौँ, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे। माथि हामीलाई हेरेर बसिरहनु भएका साथीहरू, तपाईँहरू पनि यही देशको जनता हो। यिनीहरूले सार्वजनिक सम्पत्ति निजीकरण गरेर देश बेचिरहँदा पनि हेर्दै बस्नुहोस्, र्याली र जुलुसहरू हेर्दै बस्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, यो पार्टी त्यो पार्टी भनेर बाँडिँदै बस्नुहोस्। साँच्चीकै देशको माया छ भने आउनुहोस्। आजै भ्रष्टाचारीहरूलाई हामीले सिंहदरबार घेरेर जनताको शक्ति प्रमाणित गर्दैछौँ। त्यही भएर माथि ठुलो ठुलो हेर्नुको ठाउँमा आज हामीहरूलाई साथ दिनुहोला। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, आज हामी रसियन आर्मीमा भर्ती भएर यो देशमा आफ्नो भविष्य देखेर मर्न तयार छौँ। तर यी भ्रष्टाचारी दलालहरूका विरुद्धमा, सहकारी पीडकहरूको पक्ष पोषकहरूको विरुद्धमा आज हामीहरू लड्न तयार छैनौँ। सोही कारणले गर्दा यो देशलाई जोगाउनका लागि, सहकारी पीडितहरूले न्याय पाउनको लागि आज हामीले सिंहदरबार घेर्नै पर्छ। घेर्ने कि नघेर्ने? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। अब सुरक्षाकर्मी साथीहरूले हामीले रोक्ने प्रयत्न अवश्य पनि गर्नुहुन्छ, तर तपाईँ हामी सबै मिलेर यी भ्रष्टहरूको विरुद्धमा लड्नुपर्छ। त्यही भएर म प्रहरी जनता दाई भाइ भन्छु, तपाईँहरू भ्रष्टाचारी भाइ भाइ भन्नुहोला। प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ, प्रहरी जनता दाई भाइ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडकलाई कारबाही गर, सहकारी पीडकलाई कारबाही गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर। भ्रष्टहरू होसियार, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। जनता लुट्न होसियार, होसियार, होसियार। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताहरू एक हौ, एक हौ, एक हौ।
यहाँ सबैजना एकदमै यो जति पनि साथीहरू दायाँ बायाँ हुनुभएको छ सबैजना एकबद्ध एउटै लाइनमा हुनुहोला र दायाँ बायाँबाट हेरिरहनु भएको छ जो जो युवा युवतीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब यसमा आउनुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित गर्न अब सबै आन्दोलनमा उत्रिन जरुरी छ। अघि जसरी अर्जुन भाइले भने जसरी युवाहरू रसियन आर्मीमा युक्रेनमा गएर मर्न तयार छन्, तर आफ्नै देशमा हक र अधिकारका लागि लड्न तयार किन छैनन्? किन हामीले अरूलाई अरबौं खरबौं रुपियाँ लुट्न दिइरहेका छौँ? अब यिनका विरुद्धमा लडेर हामी यही आफ्नै देशमा आफ्नै भूमिमा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ। यो कुरा युवाहरूले याद राख्नुहोस्। तपाईँहरू दिनभरि आफ्नो जागिरी जब नपाएर, जागिरी भए पनि चिन्ता बुझ्दो नभएर आज विदेश हुनुपर्ने बाध्यता छ। आज अर्को कुरा म के भन्न चाहन्छु भने भर्खरै मात्र यो देशका शासकहरूले सुरक्षाकर्मीलाई
ए मुर्दाबाद सरकार, ए कान नसुने बहिरो सरकार,
कसैको सुरक्षा चाहिन्छ तर प्रहरीलाई नै खेद्छ यो सरकार।
जसले
सरकारको साथ दिने कि
ए सुरक्षाकर्मी हो, ए सुरक्षाकर्मी साथी हो, तिमीहरूलाई त्यही सरकारले जिब्रो थुतेर सिकाउँछु भन्छन्। अब हामीलाई साथ दिनुहोस्, तपाईँलाई घर घरदेखि सबै ठाउँमा हामी जोगाउँछौँ, तिमीहरूको सुरक्षा हामीले गर्छौँ। हामी पीडित साथीहरूले गर्छौँ। त्यसकारण अब पीडितहरू जागिसके। हेर्नुहोस्, यो सेलाउने होइन। मैले भने 74 लाख हो हाम्रो पीडित सङ्ख्याहरू, त्यसको 0.1% मात्र आज आएको छ। यदि हामीले सबैलाई जगाएर
जनता के गरे? जागिसके। जनता के गरे? सम्पूर्ण जनता एक हौ। ठगको अन्त्य हुने बेला आयो, हो कि होइन साथी हो? भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ,
कारवाही गर, कारवाही गर। हे अन्धो सरकार, हे बहिरो सरकार, हामीले कतिचोटि तिमीहरूलाई यो सरकारको नालायकीपन देखाउने, हामी पीडित भयो भनेर कतिचोटि भन्ने। त्यसकारण तिमीहरूको जब बुद्धि आएन, दिमाग छैन भने अब हाम्रो दिमागले तिमीहरूको दिमाग चलाउने हो। हामीले छोडिदियौँ त्यो सरकार, हामी तिमीहरूको भन्दा 10 गुणा राम्रो चलाएर देखाउँछौँ। पीडित बचतकर्ताहरूको 1% पनि तिमीहरूले बजेटमा छुटाउन सके ठुक्क सरकार, कति लाज मर्दो सरकार हो भन्नुहोस् त। 1% बजेटमा तिमीहरूले छुटाउन सकेन। मेलेम्ची ल्याउन तिमीहरूले कति पैसा दियो? मेलेम्ची छुटाउनलाई कति पैसा लाग्यो? जल विद्युत तिर्नलाई कति पैसा दियो? र आम जनतालाई तिमीहरूले पीडित जनताको लागि चाहिँ 1% दिन नसक्ने के हो यो? सहकारी पीडित जनताको लागि 1% पनि छुटाउन नसक्ने कस्तो सरकार हो यो? कसको लागि सरकार चलाइरहेको छौ तिमीहरूले? हे विपक्षी दल हो, तिमीहरूको ताकत छ भने आउन साथ देऊ। हाम्रो लागि साथ जसले दिन्छ, हाम्रो महासङ्घबाट आबद्ध हाम्रो पीडितलाई जसले साथ दिन्छ उसलाई हामीले साथ दिएर अगाडि लाने हो।
नपरोस् हामीले, हो कि होइन साथी हो? युवा आइसके, सहकारी पीडित जागिसके। हे सरकार, अब यदि समयमा संयमता देखाएनस् भने अब तँलाई के गर्छन् युवाले?
अब यहाँबाट लगेट्छन् सिंहदरबारबाट, बालुवाटारबाट, संसद भवनबाट नेताहरू भाग्ने दिन छिट्टै आउँदैछ। 74 लाखभन्दा धेरै सहकारी पीडित, 69 लाखभन्दा धेरै लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित सबै जागिसकेका छन्। सरकारले दुई दुईचोटि सहमति गरेर पनि कार्यान्वयन गर्न नसक्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला बडा नेताहरूको सहकारी ठगमा हात हुँदा आज जनता मरिरहेका छन्। आज घर घरमा आज तिज आउँदा पकाउने के खाने के अत्तो पत्तो छैन, यिनीहरूकै लडाएको छ। अति भो सहन सकिन्न। नेताहरू भाग तिमीहरू सहकारी पीडित जागिसके, जनता उठिसके, देशभरबाट उठिसके। यो त ट्रेलर हो, हेर्दैछ के के हुन्छ।
होइन, युवाहरूसँग होइन, अभियन्ताहरूसँग जनशक्ति छैन भन्थे, यो के हो भन्?
हो, अहिलेसम्म हामीलाई कमजोर देखिस् होला होइन नेताहरू या प्रशासनहरू, नेता जनता जहिले पनि ठुलो हुन्छ। जुन दिन तिमीहरूलाई भर्खरैको श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश याद छ नि, गोर्खाली त्योभन्दा नि वीर छन्, त्योभन्दा नि महान छन्। हेर्दैछ युवाहरूले के गर्छन्। पीडितहरूको जुन पीडामा तिमीहरूले नुनचुक छर्किरहस्, जिउँदै जिउँदै मरेतुल्य बनाइरहस्, मारिरहस्। अब जनता जुगे मर्ने पालो तिम्रो।
मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने सरकार मुर्दाबाद। ए सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे। सहकारी पीडितका मतियारलाई संरक्षण गर्ने होसियार। सहकारी ठगलाई कारवाही गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। सहकारी ठगलाई कारवाही गर्न नसक्ने बलराम अधिकारी राजीनामा दे। सहकारी ठगलाई कारवाही गर। भ्रष्टाचारीका मतियार होसियार,
होसियार, होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार, होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार, होसियार,
भ्रष्टाचारीका मतियार होसियार,
होसियार, होसियार।
सहकारी ठगलाई कारवाही गर। सहकारी ठगलाई कारवाही गर। त्यसैभरिका सहकारी पीडित एक, समग्र नागरिक समाज एक हौँ, भ्रष्टाचारी विरोधी एक हौँ, भ्रष्टाचारी विरोधी, भ्रष्टाचारी विरोधी एक हौँ। भ्रष्टाचारीहरूलाई कारवाही, एनसेलको पैसा फिर्ता गर, एनसेलको पैसा फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर, बिजुलीको पैसा फिर्ता गर। महँगीले चरम पार गर्यो, खारेज, महँगी खारेज, जनता मरिसके महँगी खारेज, जनता मरिसके खारेज गर। ल साथीहरू, छाता बन्द गरौँ, यो छाता हटाइदेऊ। आज हामी यो छाता ओढ्ने दिन होइन, आज हाम्रो शक्ति प्रदर्शन गर्ने दिन हो। हो कि होइन साथी हो? हो कि होइन साथी हो? आज शक्ति प्रदर्शन गर्ने आज दिन हो। केही मिटर अगाडि रहेको सिंहदरबार थर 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 हल्लिएको छ। हामीले कसैलाई चलाएका होइनौँ, धैर्य गरेका हौँ। विगत 16 महिनादेखि नितान्त बचत फिर्ताको माग गरेर बसेको, तर यी भ्रष्टाचारीहरू सबै नेता नै ठग भएका कारणले गर्दाखेरि आज बचतकर्ताको बचत रकम फिर्ता भएको छैन। त्यसैले अब यिनलाई कारवाही गर्न समग्र चारवटै फ्रन्टलाइन सुरक्षा सङ्गठनका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि समयमै विचार पुर्याउनुहोस्। तपाईँहरूलाई पनि गाह्रो भएको छ काम गर्न यिनीहरूसँग। साँच्चै यो देशका लागि काम गर्छु भन्नेहरूका साथमा युवा र नितान्त निस्वार्थ रहेका पीडितहरूको साथमा रहनुहोस्। म यो भन्न र यहाँ हेर्न सक्नुहुन्छ, यो टर्च, यो लाइट त्यसैले आइएको होइन। हामीले सरकार नभएको अनुभूति गर्दै दिउँसै खोज्दैछौँ कि कहाँ छ सरकार, के छ त? छ भने भनिदिनुहोस् ल साथीहरू, छ कहीँ? हामी खोजिरहेछौँ, कहाँ छ, कता छ, कहाँ छ सरकार? खै त छैन सरकार, देखिएन। दिउँसै टर्च बाल्दा पनि देखिएन सरकार भने हामी के भन्न चाहन्छौँ भने हामी अगाडि बढ्छौँ, हामीलाई हाम्रा बाटोहरू खुल्ला गरियोस्। त्यो सिंहदरबार र संसद भवनमा तिमीहरूलाई बस्ने अधिकार छैन। अब सहकारी पीडितले आफ्नो न्याय आफै खोसेर लिन सक्छन् र आफ्नो लागि न्याय आफै न्याय स्थापित गर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि यहाँ सबै सामाजिक अभियन्ताहरू, सबै साथीहरू आइसक्नु भएको छ। निरन्तर हामीहरूलाई समर्थन गर्ने साथीहरूको यहाँ चाहिँ एकदमै जमघट भइरहेको छ। देशभरिबाट समर्थन भएको छ। यी शैलेन्द्रमान बज्राचार्य स्वयं आफै पूर्व मन्त्री, सहकारी मन्त्री, उहाँ सांसद, उहाँ निष्पक्ष स्वतन्त्र रूपमा एक्लो जितेको मान्छे उहाँ आज आउनु भएको छ पीडितका लागि भने उहाँ जस्ता सांसद चाहिँ यो देशमा चाहिएको छ, मन्त्री चाहिएको छ। तर यो ठगहरू जसले काम गर्न सक्दैनन् तिनीहरूलाई होसियार गराउन चाहन्छु र खबरदार भन्न चाहन्छु, तिमीहरू अब चाहिँ अति भयो, तिमीहरूले अति अन्याय गर्यौ नागरिक।
सरकार, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ठग सहकारी सञ्चालकलाई कारवाही गर, भ्रष्ट सरकार ठग सहकारी सरकारमा सञ्चालकलाई कारवाही गर, ठग सहकारी सञ्चालकका मतियार होसियार, ठग सहकारी सञ्चालकका मतियार होसियार, ठग सहकारी सञ्चालकका मतियार होसियार, सहकारी पीडितलाई न्याय दे, भ्रष्टहरूलाई कारवाही गर, ठगहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई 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 कारवाही गर, सहकारी ठग मुर्दाबाद। पनि अगाडि आउनु कता हुनुहुन्छ साथीहरू? पहिला यहाँ बनाऊ है, बनाऊ। यो लथालिङ्ग भयो ब्यानर एकतिर, यो ल सबैजना यो गरौँ। ब्यानर ल्याउँ, ब्यानर पहिला ब्यानर ल्याउँ, ब्यानरलाई भोलिन्टियर साथीहरूले ब्यानर हाम्रो यता सबै किरणजी संयोजकज्यूहरूले सबैजनाले आफ्नो ठाउँबाट कमान्डिङ गरौँ है साथीहरू, ल प्लिज। र एउटा माइकलाई पछाडि लैजाउँ। आज यदि सरकारले सुनेन भने, हाम्रो कुरा मानेन भने राम्रो हुनेवाला छैन। ल ब्यानर ल्याऊ, ब्यानर ल प्लिज अगाडि। ल सबैजना बिस्तारै बिस्तारै हामी माननीय यसो एकछिन यहाँ माननीयज्यूलाई यसो ठाउँ छोडिदिउँ त। ल सबैजनाले आज हाम्रो साथमा शैलेन्द्रमान बज्राचार्यज्यू हुनुहुन्छ यहाँ। यहाँ एकदम अलिकति है अभियन्ता साथी सबै ल अलिकति खाली गरौँ होइन, यो ब्यानर अगाडि हामी अलिकति हिँड्छौँ ल, अरूलाई पछाडि गरौँ त ल प्लिज प्लिज सबै पछाडि आउँ। सब भोलिन्टियर साथीहरू रोकिनु न एकछिन, एकछिन रोकिनु, मिलाउँ ल मिलाउँ, सबै अरू पछाडि जानु त ल, धेरै जसो सबै पछाडि जानु। टर्च एक एकवटा यहाँ ल्याउँ ल, टर्च एक एकवटा ल्याउँ ल, टर्च यो गरौँ, एक एकजना आउ गरौँ है ल। टर्च धेरै धेरै साथीहरू यता अगाडि नआउँ, ठिकै हाम्रो अभियन्ता साथीहरू माननीयज्यू लगायत यति रहौँ। अरू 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 यो ब्यानर समातौँ, यो ब्यानरभन्दा एक कोस अगाडि हामी रहन्छौँ ल है। ल साथी हो ल यतिको ल ल बिस्तारै बिस्तारै अगाडि बढौँ। अब सम्पूर्ण सहकारी पीडित एक हौँ, देशभरिका सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण नागरिक एक हौँ, समस्यामा परेका देशभरिका नागरिक एक हौँ। दलाल सरकार होसियार, भ्रष्टाचार गर्ने सरकार होसियार, सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, ठगलाई संरक्षण गर्न पाइँदैन, भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। महँगी खारेज गर, महँगी धेरै भयो खारेज गर, महँगी धेरै भयो खारेज गर। औषधि खान नपाएर सहकारी पीडित मरिसके कारवाही गर, महँगी खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, एनसेलको ठगलाई कारवाही गर, एनसेलमा भ्रष्टाचार गर्नेलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितलाई ठग्ने ठगलाई कारवाही गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारीको बचत र
पूर्ण ढङ्गले हामीले आन्दोलन गरिसकेका छौँ। खबरदार, कुनै पनि यस्तो कुनै यो गरेका छैनौँ हामीले। हामीलाई हाम्रो बचत हामी खान नपाएर हामी एउटा औषधि अहिले खान पाउन सक्ने हाम्रो स्थिति छैन। हामी कुनै यस्तो उसमा परेका छैनौँ। हामीलाई केवल विकास कुनै केही भनेका छैनौँ। हाम्रो बचत मात्रै फिर्ता गरिदेऊ, हामीलाई अथवा केही पाएका छैनौँ। प्लिज।
आदरणीय सम्पूर्ण सहकारी समुदायहरू, अब हामी हाम्रा महासङ्घका अध्यक्षज्यू कुशलवजीले अब यो मासलाई मुभमेन्ट गराउने कुरा र कहाँबाट ल्याउने कुराहरू भन्दै हुनुहुन्छ र भन्दै जाँदै हुनुहुन्छ। उहाँलाई यो म माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो अनुजी कार्यक्रम सञ्चालक। सहकारी पीडित बचतकर्ता महासङ्घले 357वटा सहकारी आबद्ध गरेर आज 101 दिन पुग्दै गर्दा 24 घन्टे रिले अनसन तथा धरना गरिरहेको थियो। तर यो 101 दिन पुग्दा पनि सरकारले व्यवस्था गरेका कारणले गर्दा आज हामी बाध्य बनेका छौँ सरकारका विरुद्ध आन्दोलन, भयानक तरिकाले आन्दोलन अगाडि बढाउन। त्यसैले समग्र जति पनि पछाडि हुनुहुन्छ यहाँ सुनिराखेको छ होला, अब यो मुभमेन्ट अगाडि बढ्छ। कुनै पनि हालतले हामीलाई कुनै चिजले छेक्यो भने यहाँ हामी रोकिनेवाला छैनौँ। कि त हाम्रो न्याय चाहियो, होइन भने हामी रोकिनेवाला छैनौँ। छौँ त हामी के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने प्रहरी साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँले आफ्नै छरछिमेकी आज सहकारी पीडित पीडामा तर्किएर मर्दै गरेको, पटक पटक मरेको तपाईँले देख्नु भएको छ। त्यसै कारणले गर्दा आज सहयोग गर्नुहोस्। यदि तपाईँ न्याय कानुनको पालना गर्नुहुन्छ, न्यायको पालना गर्नुहुन्छ भने आज हामीले गैर कानुनी रूपमा होइन, न्यायको माग गरिरहेका छौँ। त्यसैले न्यायको माग गर्दा तपाईँहरूले पनि गैर कानुनी ढङ्गले दिएको आदेशको पालना गर्न पाइँदैन, नत्र तपाईँहरूलाई पनि कारवाही हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेरिरहेको छ यो सहकारी पीडितको आन्दोलन, नेपालको परिस्थिति, अर्थतन्त्रको यो अवस्था बनाउने यी डाकेहरूलाई भोलि हामीले नै कारवाही त्यो ठाउँमा बसेर गर्न सक्छौँ। यो एक होस्।
उठान टुक्का नसुनाए हुन्छ, अब तपाईँको उठान टुक्काले देश बन्दैन, जनताले न्याय पाउँदैन। हेर्नुहोस्, साँच्चीकै देश र जनताको हितमा काम गर्न चाहनुहुन्छ भने यसरी ठगिएका हजारौँ पीडितहरूलाई न्याय दिनुहोस्। ती ठगहरूलाई विदेशबाट तपाईँले इन्टरपोल लगाएर घिसारेर नेपालमा ल्याउनुहोस् र तिनीहरूलाई कारवाही गरेर जनताको खाएको पैसा असुली गर्नुहोस्। त्यसपछि हामी तपाईँलाई मान्छौँ, प्रधानमन्त्री हो तपाईँ हो भनेर तपाईँको घाँटीमा हजारीमाला होइन भने बेकार होस्। तपाईँ प्रधानमन्त्री हो, तपाईँ कुनै यो देशको तपाईँको मन्त्री हो, सांसद हो, तपाईँहरू बेकार होस्, जनताले
सुरु हुने राखोस् र यो अवश्य पनि गाउँ गाउँ सहर सहरबाट सुरु हुन्छ। यो आन्दोलन भइ पनि रहेको छ। आज काठमाडौँमा हामी जतिजना केन्द्रित भएका छौँ, यो हाम्रो यहाँको कार्यक्रम 14 अञ्चल 77 जिल्लाका पीडितहरूले हेरिरहनु भएको होला। यो एक दिन एउटा सानो यो चिङ्गारी मात्रै हो। हाम्रो चाहिँ उहाँले भने जस्तै एउटा सानो चिङ्गारी हो। नेपालको बङ्गलादेशको स्थिति, नेपालमा बङ्गलादेशको स्थिति सहकारी पीडितहरूबाट सुरु हुने निश्चित देखिएको छ। यदि हामी सहकारीमा पीडित भएका बचतकर्ताको बचतको सुनिश्चितता भएन भने, बचतकर्ताको बचतको चाहिँ संरक्षण गरेन भने, यो सरकारले बचत फिर्ता दिन सुरुवात गरेन भने नेपालमा बङ्गलादेश सहकारी पीडितबाट सुरुवात हुने निश्चित छ। ल।
अवश्य पनि आजको समयमा जसरी सहकारी संस्था खोलेर जनतालाई ठग भनेको एउटा हतियार दिएको छ सरकारले, ती सहकारी ठगहरूलाई के एउटा सल्लाह दिएको छ त भन्दाखेरि तिमीहरू जनतालाई ठग, पीडितहरूलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी ठगलाई बचाउने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौ, सम्पूर्ण सहकारी पीडितहरू एक हौ। भ्रष्ट मुर्दाबाद। नालायक सरकार राजीनामा दे। न्याय दिन नसक्ने सरकार राजीनामा दे। पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे। सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे। सहकारी ठगलाई पक्रिन नसक्ने अख्तियार प्रमुख राजीनामा दे। सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई कारबाही गर। भ्रष्टाचारलाई कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद। सहकारी ठग मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। भ्रष्ट नालायक सरकार मुर्दाबाद। भ्रष्ट नालायक सरकार मुर्दाबाद। भ्रष्ट नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे। सहकारी पीडितहरूलाई न्याय दे। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। सहकारी पीडितहरूको पैसा फिर्ता गर। सहकारी पीडितहरूको पैसा संरक्षण गर। सहकारी पीडितहरू एक हौँ। भ्रष्ट सरकार मुर्दाबाद। ओली तेरो पाराले, ओली तेरो पाराले सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई कारबाही गर। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गरेर विदेश पठाउने सरकार मुर्दाबाद। सहकारी ठगलाई कारबाही गर। सहकारी सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद। सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरूलाई न्याय दे। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। देशैभरिका सहकारी पीडितहरू एक हौँ।
यो सबैजना एकछिन धेरै अगाडि नबढौँ, किनभने मेन साउन्ड सिस्टम र हाम्रो 2-3 गाडी मान्छेहरू पछाडि अड्किराखेको छ, त्यो जामले हिँड्दै आउँदैछ कि त्यसलाई पनि म्यानेज गर्नुपर्छ। तपाईँहरू यता प्लान नसुनिकन त्यत्तिकै हिँडेर हुँदैन है, यहाँ बुझ्नु पर्यो। यहाँ मलाई थाहा होला नि होइन के गर्नुपर्ने भन्ने कुरा त। त्यो भएर अनुशासित ढङ्गले हामी रहौँ। आज हेर्नुहोस्, यो पानीसँग डरायौँ भने भोलि हामीले न्याय पाउन गाह्रो हुन्छ। त्यसैले यो पानी आजका लागि हामी चाहे पानी आओस्, आँधी आओस्, तुफान आओस्, हामी पछि नहट्ने हिसाबले सम्पूर्ण एक दिनका लागि मेहनत गरौँ। चाहे रित्तो हात आज हामी घर फर्किँदैनौँ, फर्किन्छौँ। न्याय दिन सक्दैन भने यिनीहरूलाई हामी सिंहदरबारबाट लखेट्नुपर्छ आज, हो कि होइन साथीहरू? त्यसैले आजको यो टेलर मात्रै हो, यो सरकारलाई चुनौती दिन चाहन्छु, टेलर हो यो। देशभरिबाट त साथीहरू आउनु भएको छैन, संयोजक साथीहरू मात्रै आउनु भएको छ, केही साथीहरू। अब यदि हामीसँग च्यालेन्ज गर्ने हो भने समग्र अभियन्ता, समग्र जति पनि अहिले नागरिकका लागि आवाज उठाइरहेका छन्, विभिन्न आन्दोलन छन्, सबै समग्र साथमा अब एकबद्ध भएर अगाडि जाँदैछौँ हामी। यो कुरा हेक्का रहोस् सरकारलाई। त्यसैले समयमा यदि हामीहरूको माग आजै अहिले तत्काल पुरा गरिएन भने यो सरकारलाई चुनौती दिन चाहन्छु म। यदि यो सरकारले हाम्रो माग आज 101 दिनसम्म पुग्दा पनि यसले पुरा गर्न सक्दैन भने यो सरकार हाम्रो लागि मरेतुल्य हो। यसका लागि हामी मरेतुल्य हौँ भने यो पनि हाम्रो लागि मरेतुल्य हो। दुईजना साथीहरूले ज्यान गुमाउँदै गर्दा यो सरकारले एकपटक कठै भनेर यस्तो सरकार हामीलाई चाहिएको छैन। त्यसै कारणले समग्र सहकारी पीडित
एक हौँ। ठग दलाल भ्रष्टाचारीको अब अन्त्य हुन्छ। केही समय यो ठुलो माइक आउँदैछ, त्यसैले साथीहरू बोल्दै गर्नु होला प्लिज। र हाम्रो किरण यहाँ पोखराबाट आउनु भएको छ, उहाँलाई पनि एकदमै अघि।